मैले यो तपाईँहरूलाई देखाएको छु। यसलाई अब बक्सिङ ग्लोभ भन्छ है। अस्ति मात्रै पनि मैले बक्सिङको प्रमुख प्रशिक्षक प्रकाश थापा मगर गुरुज्यूसँग केही कुराकानी राखेको थिएँ। अब मैले तपाईँहरूलाई यो देखाइराखेको छु। यो हाम्रो अन्तर्राष्ट्रिय खेलाडी भाइले पदक ल्याएको र मैले अहिले उहाँको नाम सस्पेन्डै राखेँ। उहाँले पाउनुभएको जीवनमा खेलमा अवार्डहरू। र अब तपाईँहरू गेस गर्नुहोस् है, यहाँ फोटो हेर्नुहोस्। अब फोटोमा तपाईँहरू हेर्नुहुनेछ। यो फोटोबाट तपाईँहरूले अनुमान लाउँदै गर्नुहोला है। मैले हेर्नुहोस्, अब बक्सिङ खेलाडी भन्ने कुरोहरू थाहा पाउनुभयो, तर यो फोटोले अनुमान लाउनुहोस् म आज कोसँग कुराकानी गर्दैछु। हाम्रो अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी भाइसँग। तपाईँहरू अनुमान लाउँदै गर्नुहोस्। यो फोटो ऐतिहासिक फोटो हेर्नुहोस्। मैले अलिकति जुम गरेर देखाएँ, यसले पनि तपाईँहरू गेस गर्नुहोला म आज कोसँग अन्तर्वार्ता लिँदैछु भनेर। म अब ल रामचन्द्र थापा मगर भाइ, हाम्रो 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा यो 99 मा काठमाडौँमा भएको थियो। दाजुभाइले नै स्वर्ण पदक राष्ट्रको लागि जित्नुभएको थियो। उहाँ चाहिँ प्रेममा हुनुहुन्छ। रामचन्द्र थापा मगर भाइको घर म आइपुगेको छु भन्दा पनि भाइकै घरमा पनि म पनि बसेको छु। भाइले बहुत सहयोग गर्नुभएको छ लामो 4-5 वर्ष अगाडिदेखि। ल रामचन्द्र भाइ, यहाँलाई होइन स्वागत छ। म चाहिँ अब फेरि पनि भने म महेन्द्र कुमार राई, करातेको वरिष्ठ प्रशिक्षक र एक वर्ष अगाडि म राष्ट्रिय खेलकुद परिषदबाट राष्ट्रिय टिम तयारीको डाइरेक्टर रिटायर भएको छु। र मैले चाहिँ अब खास खेलकुदमा अब खेलकुदको इतिहास अब लगभग अब 70 वर्षको हाराहारीमा पुगेको छ। हामी एसियनमा, मैले बार बार भनेको छु, एसियनमा हामीले रजत पदक मात्रै जितेको छौँ। त्यसपछि ओलम्पिकमा हामीले प्रदर्शन गेममा विधान लामाजीले त्यो प्रदर्शन गेममा काँसे पदक हो।
भर्खर मात्रै
हामीले एसिया र ओलम्पिकमा त हामीले पदकै टच गरेको छैनौँ। हामीले अब एसियामा हामीले गोल्ड मेडल, ओलम्पिकमा पनि गोल्ड मेडल जित्नुको लागि हामीले अब के गर्नुपर्छ भन्ने कुरो चाहिँ म अब प्रशिक्षकहरूसँग, त्यसपछि खेलाडीहरूसँग, त्यसपछि व्यवस्थापनसँग पनि म कुराकानी गर्न गइरहेको छु। र आज यही कुराकानीको सिलसिलामा हाम्रो अन्तर्राष्ट्रिय 8औं सातको स्वर्ण पदक विजेता, त्यसपछि अन्य च्याम्पियनसिपहरूमा पनि राष्ट्रको लागि पदक विजेता, साथै हाम्रो अन्तर्राष्ट्रिय कोचको होइन के आरजे अहिले भाइले बताउनु हुनेछ, हाम्रो रामचन्द्र थापा मगर भाइज्यूलाई होइन फेरि पनि म स्वागत गरेँ।
हजुर, आरजे। आरजे।
र अब रामचन्द्र भाइलाई मैले के सोध्नु गएँ भने, मैले रामचन्द्र भाइले बरु मलाई चिन्नुहुन्न थियो। 8औं सातमा म पनि करातेको उसबाट म टिममा थिएँ है।
त्यहाँपछि हामी चाहिँ
अब त्यतिखेर सामाजिक सञ्जालहरू थिएन, अनि हामीले अब एकैचोटि अब रामचन्द्र थापा मगर र प्रकाश थापा मगर दाजुभाइले होइन, एउटै घरको दाजुभाइले स्वर्ण पदक जिते। अब कतिपय चाहिँ त्यतिखेर कौतूहल पनि भएको थियो क्या, मलाई पनि भएको थियो है त्यतिखेर, बा काका बडा बाउको उयोहरू हो कि भन्ने कुराहरू त्यतिखेर लगभग अब वर्ष दिनसम्मै पत्र पत्रिकाहरूमा एकदम व्यापक भएको थियो। अब पछि भाइहरूको त्यो कुरोहरू बुझ्दै जाँदा त अब ललितपुरबाट पनि यो टिकाफली भन्ने ठाउँबाट होइन भन्दाखेरि त अलिकति रङ्गशाला जानु त निकै टाढा पनि, अहिले जस्तो यातायातको सुविधाहरू पनि थिएन होइन। अब अहिले जस्तो अब प्रशिक्षणको त्यति उयोहरू पनि थिएन। र अब यसलाई चाहिँ भाइले अलिकति अब मैले एकैचोटि प्रश्न सोधेँ होइन, अब बक्सिङ कति उमेर कोबाट सिकियो, कहाँबाट सिकियो, यहाँबाट कसरी पुगिन्थ्यो। हुन त त्यतिखेर त्यो पत्र पत्रिकाले पनि दिन्थ्यो होइन, डिटेली त होइन, सर्ट टाइममा यो चाहिँ केही कुराहरू मलाई बताइदिनु।
हामी पढ्न मात्र पाउँथ्यौँ यसपछि अनि
ल रामचन्द्र भाइ ल बताइदिउँ त,
धन्यवाद। सबैमा
आफ्नो परिचय पनि दिउँ है अलिक मजाले।
मेरो म रामचन्द्र थापा, मेरो नमस्ते। तपाईँहरूमा अब अहिले हाम्रो महेन्द्र गुरुले जुन कुराहरू भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ, विशेष गरी अब पहिलाको सुरुवात, बक्सिङ सुरुवात कसरी गर्नुभयो भन्ने प्रश्न गर्नुभएको छ। अब बक्सिङ सुरुवात गर्दाखेरि सबैभन्दा पहिला त मभन्दा पहिला मेरो दाजु प्रकाश थापा मगर हुनुहुन्थ्यो, मेरो आफ्नै जेठो दाजु हुनुहुन्छ।
प्रकाश।
उहाँले सुरुवात गर्नुभएको थियो। सुरुवात गर्दाखेरि उहाँ खेल्दै जाँदै हुनुहुन्थ्यो। उहाँको हामी त्यतिखेर चाहिँ नि खालि समाचारमा र पत्रिकामा मात्रै हामीले हेर्न पाउँथ्यौँ र सुन्न पाउँथ्यौँ, अनिखेरि पढ्न पाइन्थ्यो।
हो त्यतिखेर
अर्को कुरा के भने अहिले यो टेक्नोलोजी जमानामा चाहिँ नि हामीले धेरै कुराहरू हामीले अहिले टिभी न्युजहरूबाट, युट्युबहरूबाट साह्रै कुराहरू
टिभी चाहिँ आउँथ्यो है त्यतिखेर।
त्यतिखेर टिभी थिएन, पछि मात्रै सिक्दाखेरि थिएन।
ए पहिले सिक्दा सिक्दा सिक्दै
जब टिभीको कुरा गर्दाखेरि टिभीमा त पछि उसले
40 साल हो कि कतितिर
40 साल यस्तै त्यतिखेर आउँदाखेरि हाम्रो प्रधानमन्त्रीको उसमा मात्रै हेर्न पाइन्थ्यो टिभीमा, घर घरबाट त्यस्तै थियो त्यतिखेर थियो।
त्यतिखेर है भाइहरूको पनि त्यस्तो थियो।
अब त्यसपछि अनिखेरि बुवाले तुरुन्तै लिएर आउनुभयो, एउटा ब्ल्याक एन्ड व्हाइट टिभी ल्याउनु भयो, त्यसपछि अनि रङ्गिन ल्याउनु भयो। हामी पनि हाम्रो सक्षम परिवारै भएको कारणले गर्दाखेरि बुवाले पनि अब आर्मीमा हुनुहुन्थ्यो, उहाँले ल्याउनु भयो।
आर्मीमा। अब अझै भाइहरूको त यो त पृथ्वीनारायण शाहको पालामा होइन, भाइहरूको बाजे बराजुहरू आएको यहाँ
हजुर हजुर, हामी त त्यही बेलामा चाहिँ नि हामी चाहिँ नि बाजे जिजुबाजेहरू नै उहाँहरूले नै स्थापित गर्नु।
जिजुबाजे।
यो भन्न पर्दाखेरि अब यो ठाउँमा बस्ती बसाल्दाखेरि उहाँहरू आउनुभएको रे भन्ने कुराहरू सुनेको रे कुरा हो, अब हो नै। हामी चाहिँ हाम्रो खास पुर्खा भन्यो भने हाम्रो गोर्खा हो।
ए गोर्खाबाट। गोर्खा कुन ठाउँ?
गोर्खा हामी चाहिँ नि अहिले के भन्छ मनोकामना त्यहाँको हौँ।
ए त्यहाँ मगरहरू निकै छ।
हामी त्यहाँको पुजारी खलहरू भन्नुहुन्छ।
ए ए
अब उहाँहरूको हाम्रो अङ्कलहरू सबैजना हुनुहुन्छ। अब हामी चिन्दैनौँ उहाँहरूलाई, उहाँहरूले चिन्नुहुन्छ होला तर खोज्दै गएको छैन।
ए ए त्यहाँ खोज्दै गएको छैन भाइहरू।
अब फुपू हुनुहुन्थ्यो, फुपू र दाइले चाहिँ अलिक कुरा प्रकाश दाइले चाहिँ नि भेट्नुभएको होला उहाँहरूसँग, हामीसँग चाहिँ नि त्यति परिचय भएको छैन अलिकति, त्यही कारणले गर्दाखेरि पनि होला अब त्यति नजिकतामा छैनौँ। ठिकै छ। अब यही हो। अब बक्सिङको सुरुवात भन्दाखेरि तपाईँले सुरुवाती गर्दाखेरि अब मैले अघि नै भने दाइ खेल्नुहुन्थ्यो, दाइ गर्नुहुन्थ्यो।
ल सुरुवाती
दाइको ठाउँमा हामी चाहिँ नि
फेरि भाइलाई मैले यहीँ बोलेँ, चारजना दाजुभाइ नै बक्सिङ खेलाडीहरू है, प्रकाश भाइ होइन, त्यसपछि हाम्रो के अरे
पुग्नलाई हजुर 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 एकदम सही। प्रभुदास सुभाष
प्रभुदास अनि सुभाष, जेठा रामचन्द्र अनि सुभाष।
पहिला जेठो दाजुले हजुर कुरा काटेँ, जेठो दाजुले सुरुवात गर्नुभयो। अनिखेरि सुभाष दाजुले पनि खेल्नुभयो, खेल्दै जानुभयो। म त्यसपछि अनि म सुरुवात गरेँ, मैले गर्दाखेरि सुरुवात गर्दै अब सुरुवात गर्दाखेरि अब हामीले दाजुले चाहिँ सुभाष दाजुले त्यति दुईवटा नेसनल गेमहरूको लड्नुभयो, जित्नु नै भयो, राम्रै खेल्नुभएको थियो। अनि उहाँ चाहिँ नि अब सबै खेलमा लाग्नुहुन्न भनेर उहाँ चाहिँ नि अब आफ्नो वैदेशिक रोजगारको लागि बाहिर जानुभयो। अनिखेरि उहाँले जानु भएपछि मैले सुरुवात गरेँ।
ए
मैले 52-53 सालको उसमा सुरुवात गरेँ।
सुरुवात गर्ने जस्तो त्यतिखेर प्रशिक्षण रङ्गशालामै कि यहाँ के छ,
होइन, प्रशिक्षण त मेरो दाजुले गराउनुहुन्थ्यो, यहीँ नै गराउनुहुन्थ्यो।
यहाँ कि रङ्गशाला यहीँ गराउनु?
यहीँ गराउँदै उहाँसम्म अलिकति हामीले प्रशिक्षण गऱ्यौँ, उहाँले सिकाउनु भयो, अलिअलि सिक्यौँ। अब म त अब अलिकति खेती किसानी मान्छे, अलिकति हामी त खेत धेरै भएको मान्छे, जमिन धेरै भएको मान्छे होइन, अनि जमिन गर्नुपर्ने।
ललितपुरतिर टिकाथली।
अनिखेरि म बलियो छु। अब दाजुको साथीहरू आउनुहुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो, उहाँहरू आएर यहाँ प्र्याक्टिस गरेको उहाँहरू अलिअलि गर्नुहुन्थ्यो। गर्दाखेरि मलाई पनि दाइहरूले अलिअलि ल यस्तो 1-2 हान्न ल भनेर देखाउँदाखेरि त्यसमा सुरुवात गर्दै गर्दै जाँदाखेरि म पनि राम्रै गरेँ। मैले पनि राम्रै सुरुवात गर्दै राम्रोसँग उसमा हिँड्न पाएँ।
अनिखेरि दाजुले चाहिँ ल अब त्यही त 52-53 साल, 52को ठ्याक्कै त्यो अन्तिम 53 सालमा हामीले सुरुवात गऱ्यौँ।
ठ्याक्कै सुरु चाहिँ कति सालदेखि? 52 53।
अनि त्यसपछि एकैचोटि मलाई लगेर जानुभयो। जानुभएपछि उहाँले के भन्नुभयो भने त गेम खेल्छस् त भनेर भन्नुभयो। अब घरको अवस्था त्यतिखेर जति भए पनि हामी खानापिनामा चाहिँ थिएन, पैसाको समस्या त्यही त हो नि, जमिन धेरै मात्रै भएर भएन।
अब जमिन
अनिखेरि दाइले आफ्नै तलब, उहाँ जागिरी हुनुहुन्थ्यो, जागिरी अब सायद उसमा के अरे प्रशिक्षकमा पनि हुनुहुन्थ्यो।
प्रशिक्षक हुनुहुन्थ्यो।
अनि उहाँले सुरुवात गर्नुभयो। सुरुवात गरेपछि उहाँले चाहिँ के भन्नुभयो भने ल खेल्छस् त भनेर भन्नुभयो। हुन्छ म खेल्छु नि त, ल म नि खेल्छु दाइ, के हुन्छ त जाउँ भनेर लिएर जानुभयो। लिएर जानुभएपछि उहाँले अब त्यतिखेर ट्र्याक सुट, एउटा बलिस्टा जुत्ता उहाँले किनिदिनु भयो र उनीहरू त्यो सहित दिएर उहाँको आफ्नो पहिलो तलबबाट चाहिँ नि हो कि पहिलो दोस्रो तलब त्यस्तो उहाँ हुनुहुन्थ्यो, उहाँको तलबबाट मलाई चाहिँ नि त्योबाट लिएर जानुभयो। लिएर गएपछि
त्यतिखेर जस्तो भाइहरू यहाँबाट कतिवटा गाडी चेन्ज गरेर पुग्नु पर्थ्यो रङ्गशाला?
अब यहाँबाट जाँदाखेरि सानो गाउँ हुँदै जाँदाखेरि धेरै टाइम लाग्ने। अब हामी यहाँबाट गयो लोकन्थली जाँदाखेरि यहाँबाट हिँडेर जानु लोकन्थली अब एकैचोटि कोटेश्वर यहाँ नजिक पर्छ, कौशलटार कहिले त्यति यो तिन ठाउँको स्ट्यान्डबाट हामी जान्थ्यौँ।
ए लोकन्थली चाहिँ
त्यहाँसम्म पुग्न जुन ठाउँमा पुग्दाखेरि पनि ठ्याक्कै समय चाहिँ नि बिस्तारै हिँड्दा थियो, आधी घन्टा 35 मिनट जानुपर्ने थियो।
गाडी चढ्नु चाहिँ
हामी चाहिँ त्यहाँ जानलाई चाहिँ म चाहिँ नि दाइले लिएर जानुभयो, हिँडेर लिएर जानु। खोला फेरि त्यति पुल थिएन, अब खोला तरेर जानुपर्ने बागमती होइन, त्यो के अरे मनोहरा दुईवटा पुल तरेर जानु पर्थ्यो।
पुल थिएन, मनोहरा।
यता उता के भन्छ कोटेश्वर जाँदाखेरि, अर्को यता जाँदाखेरि चाहिँ नि हनुमन्ते र अनि त्यो ठुलो एकदम अप्ठ्यारो बाटो पनि ठुलो थिएन, हिलो बाटो है, सानो
हनुमन्ते मनोहरा थिएन। मै 4-5 वर्ष अगाडि आउँदा त कस्तो थियो बाटो है, अहिले
एउटा साइकल पनि राम्रो थिएन। अब यो भएको पुरानो बाटोमा पनि अब यताबाट जाँदाखेरि साइकल लिएर जाँदाखेरि पनि हामी चाहिँ नि सर्टकट लगायो, त्यहाँबाट आधी घन्टामा त्यहाँ पुगिहाल्थ्यो, त्यहीँबाट जान्थ्यौँ। टली चढिन्थ्यो यहाँबाट लोकन्थलीबाट, जो सङ्घर्षका साथ गइन्थ्यो, जुत्ता हातमा बोकेर लोकन्थलीको उसमा जब पुल तरेपछि अनि जुत्ता लगाइन्थ्यो।
बोकेर।
अब यताबाट जाँदाखेरि पनि कोटको त्यो पुलमा त्यहाँ पनि ग्वारकोभन्दा यतापट्टि कोटको पुल भन्छ, त्यो पुलमा पनि त्यहाँ पनि पुल थिएन, अनि पछि बनाएको काठको पुल त्यसमा यहाँ सबै त्यो खोल्चा पुल भन्थ्यो, त्यहाँ पनि खोला थियो आउँथ्यो, त्यहाँ हिँड्नलाई पनि असिलो, त्यही जुत्ता बोक्दै जानुपर्ने, त्यहाँबाट फेरि गएर उता जुत्ता खोल्नु पनि यहाँबाट पनि नजिक भयो।
यता कृष्ण मन्दिर जाँदा पनि त यो के खोला भन्छ यो त्यहाँ पनि त खोला ठुलै आउँथ्यो।
अनि त्यसरी गर्दै गर्दै जाँदै गर्दाखेरि अब पुलहरू पनि बनाउनु भयो।
कमसेकम 1-1.5 घन्टामा पुगिन्थ्यो होला है त्यतिखेर रङ्गशाला।
हिँड्नु दौडेर जाँदाखेरि चाहिँ हामी र दौडेर जाने हो भने म यताबाट जाँदाखेरि आधी घन्टामा पुग्थेँ, जान्थ्यौँ।
कसलाई खोला दौडेर त।
अहिले खोला थिएन, बाटो थिएन, अहिले पछि मात्र बाटो भएको हो। पहिला त हामी अब यतैबाट जानु पर्थ्यो। म चाहिँ नि जहिले पनि प्रायः जस्तो यहाँबाट लोकन्थली निस्किँदै लोकन्थलीबाट कहिले कौशलटारबाट अलि लङ राम्रो हो भने कौशलटार पुग्ने, कौशलटारबाट दौडेर चाहिँ नि रङ्गशाला जान्थ्यौँ।
अब भाइले बोल्दा बोल्दै मैले यो अलिकति भाइको अनुभव चाहिँ के भनेदेखि यो सुनाउनु खोजेको के हो भने, जस्तो म नेपालको 72 जिल्ला पुगेको छु गाउँ गाउँमा, जस्तो म बक्सिङकै उसमा पनि म कहाँ भने गुल्मीमा पुगेँ, त्यहाँ एकजना काला मगर भाइ रहेछ होइन, हाम्रो दलबहादुर राणा मगर त्यहाँ भोलिन्टियर त्यो भाइ।
हजुर, हजुर, हजुर।
अब जस्तो गाउँघरमा हामीले सुन्छौँ क्या, हामीले यति दुःख गर्नुपर्छ, यसो गर्नुपर्छ गुरु होइन, डाइरेक्ट साहब भन्ने कुराहरू गर्थ्यो। तर काठमाडौँ भ्यालीभित्रै पनि भाइहरूले होइन नजिक भए पनि होइन कति स्ट्रगल गर्नु पर्दो रहेछ प्रशिक्षणलाई भन्ने कुरो होइन यो सुन्दै हुनुहुन्छ।
भ्याली नजिक भए तापनि त्यो अहिले अघि
भन्नु भाइ।
हजुरले भन्नुभयो जस्तै अब अघि कालामा ठाडो भाइले भन्नुभयो जस्तै उहाँ गुल्मीबाट उहाँहरू पनि जसरी गरेर त्यही सङ्घर्षमा हामी दौडेको हो त्यो अवस्थामा।
गुल्मीमा त्यही त।
अहिलेको अब यो अवस्थामा चाहिँ नि अहिले चाहिँ हामी धेरै सुविधाजनकमा धेरै कुराहरूमा भएपछि हामी अलिकति फड्को मारेका छौँ। अहिले गाउँ गाउँमा पनि मोटर बाटोहरू पुगेको छ, धेरै राम्रो भएको छ विकासको क्षेत्रमा होइन, धेरै कुराहरू भएको छ, ठिकै छ। त्योभन्दा पनि अब बक्सिङ सुरुवातको कुरा गर्दाखेरि मैले त्यसरी गरेँ, त्यसरी गर्दै जाँदा धेरै सङ्घर्ष, गाडीमा जाँदाखेरि हामीसँग पैसा पनि हुन्थेन, पैसा नभएपछि दौडेर जानु पर्थ्यो। अनि बसमा चढ्यो, खलासीसम्म भन्यो ल आज छैन है भन्दाखेरि उहाँहरूले चिनेको बेला उहाँहरूले पैसा त्यही पैसा बचाएर हामी त्यहाँ चाहिँ ट्रेनिङ गऱ्यो गऱ्यो, भोक लाग्ने अनि के गर्ने, डुनोट र एउटा चिया खान्थ्यो, चिया र तरकारी हुन्थ्यो, त्यो तरकारी खायो अनिखेरि आयो घरमा खेलाडी चोकमा खान्थ्यौँ, खाएर कहिले बाँकी राख्यो, उधारो राख्यो, अनिखेरि यति दिनमा तिर्छु भन्यो।
चिनेको छैन। हजुर। खेलाडी चोकमा।
त्यही त्यस्तै गर्दै गर्दै खाँदै अब त्यो अवस्थामा पैसा तिरिन्थ्यो पनि, सबै गरिन्थ्यो।
दाइले आफ्नो उसबाट आएको ल है भनेर दिनुहुन्थ्यो। त्यही पैसाले गर्दाखेरि हामी खेल्दै गएँ। खेल्दै गएपछि मैले बक्सिङमा सुरुवातमै चाहिँ नि मैले फर्स्ट एउटा उसमा गेम खेलाउनु भयो हाम्रो नक्सालको उसमा के क्लब स्तरीय गर्दाखेरि पहिलो मेरो टुर्नामेन्ट म खेल्दै गएँ, सबैसँग खेल्दै गएँ, जित्दै गएँ।
ए नक्सा क्लब स्तरीय।
फाइनलमा अनिखेरि कुमार अधिकारी भन्ने रहेछ, राम्रै म सँगसँगै ऊ पनि मभन्दा अलिकति अगाडि नै खेलिसकेको छ, अलिकति दुई तिनवटा गेम पनि खेलिसकेको रहेछ। म चाहिँ खेलेको थिइनँ। मैले उहाँ त्यसमा खेल्दै गएँ। अब त्यहाँ जितेको फाइट पनि अब गरेर उसँग मात्र म सेकेन्ड भएँ त्यतिखेर, सेकेन्ड भएँ। अनि दोस्रोचोटि फेरि हामीले काठमाडौँमा सुरुवात भयो। अनि दोस्रोचोटि फेरि खेलेँ बसन्तपुरमा गेम भयो, त्यहाँ पनि मैले खेल्दै गएँ, सबै गर्दै गएँ।
काष्ठमण्डप भनेको बसन्तपुरको है।
किशोर लिम्बू हुनुहुन्छ, उहाँलाई पनि सबै आफूभन्दा धेरै सिनियर खेलाडी धरानको, उहाँ पनि
किशोर लिम्बू भनेको धरानको होइन? त्यो फेरि दुईजना किशोर हुनुहुन्छ है अहिले, जागिरे किशोर कि अर्को चाहिँ?
किशोर जागिरे किशोर, अहिले किशोर लिम्बू, उहाँ चाहिँ नि उहाँसम्म नि खेलेँ मैले, उहाँसम्म पनि धेरै राम्रोसम्म खेलेँ, धेरै राम्रो भएर म थर्ड भएँ त्यतिखेर।
ए
जितेको फाइट मलाई उपभोग गराइयो। अनि त्यसपछि फेरि अलिअलि भयो, अब मन भर्खर नयाँ मान्छे त्यस्तै हुन्छ, पहिला सुरुवातमा त्यो हो।
अलिअलि रेफ्रीहरूमा आउँछ।
फेरि मैले एक लिएर ओहो होइन म त यो जित्छु, मैले के गर्नुपर्छ भन्ने सोच राखेर म खेल्दै गएँ। खेल्दै गएपछि फेरि उसमा इलाममा हाम्रो क्षेत्रीय गेम भयो।
ए
क्षेत्रीय गेम भएपछि कुमार अधिकारीलाई मैले फाइनलमा उसलाई चाहिँ नि नराम्रोसँग हराएर पराजित गरेँ। पराजित गरेर म फर्स्ट भएर आएँ। फर्स्ट भएर आएँ। अनिखेरि आइसकेपछि हामीले नेसनल गेम पोखरामा भयो, अरू अरू गेम भयो, अरू अरू गेममा धेरै गऱ्यो। त्यसपछि फेरि उसमा हाम्रो के भन्छ बर्थडे कप राजाको उसमा पनि भयो। अनि त्यसपछि लगातारै मैले चाहिँ नि के अरे एउटा फेरि मैले थर्ड सेकेन्ड मेडल कहाँ पाएँ भने सेकेन्ड मेडल नेसनल गेममा जितेको फाइट अब कुमार अधिकारीलाई मैले जितेको थिएँ।
ए ए जन्मोत्सव।
फर्स्ट राउन्डमा आएको थियो, एक लेफ्ट हुक हानेको छ्याप्प लाएर उहाँलाई उहाँको कोचले उहाँ ढल्नु भएन, उहाँले फेरि अनि फेरि बक्स गर्दाखेरि फेरि हान्दाखेरि उहाँको टाउकोले मेरो उसमा सानो आइकट भएको थियो, थोरै ब्लिडिङ हुँदाखेरि हुँदैन भनेर मलाई नखेलाएर उहाँलाई
ए ए ए ऊ के भन्छ त्यसलाई, डक्टरी के भन्छ त्यसलाई, के डिस्क्वालिफाई भन्छ,
डक्टरले होइन रेफर डिस्क्वालिफाइड भनेर अब यो भयो। त्यसपछि मलाई मेडिकल अनफिट, मेडिकल डिस्क्वालिफाई भनेर भन्छ त्यतिखेर, त्यो भन्ने चलन थियो होइन।
मेडिकल के अनफिट, मेडिकल
त्यो अनुसारले त्यहाँ मलाई चाहिँ सेकेन्ड बनाइयो र मैले अनि त्यसै रिसले मैले फेरि हामी क्लोज क्याम्पमा पऱ्यौँ। क्लोज क्याम्पमा उसलाई मैले गरेर त्यसपछि म सबै उसमा उसलाई नछोडिकन पछाडि पछाउँदै गएर धेरै उसलाई मैले हराइ छोडेँ। हराएर छोडेर धेरै उसमा पनि गेमहरू वेट क्याटेगोरी मैले तिनवटा वेट क्याटेगोरीमा म चाहिँ गोल्ड मेडल लगातार मेरो गोल्डको गोल्डै छ अहिलेसम्म।
भाइको वेट क्याटेगोरीमा। ए तिनवटा बक्सिङमा तिनवटा वेट क्याटेगोरी पनि खेल्नु पाइन्छ, एउटा त फ्री वेट भयो।
होइन फ्री वेट होइन, तिनवटा एकैचोटि खेल्न पाइँदैन।
ए ए
फर्स्टमा मैले तिनवटा जस्तो कि अब पहिला 63.5मा खेलेँ, त्यसमा हाम्रो अमेरिका चन हुनुहुन्थ्यो, उहाँलाई पनि मैले नकआउट गरेँ पोखरामा।
अँ अँ
अनि धेरै उसमा गर्दै गर्दै आयो, त्यसमा त्यो भयो। त्यसपछि अर्को मेरो मभन्दा धेरै मेरो दाजुसँग खेल्ने खेलाडीहरूलाई पनि मैले पछार्दा पछार्दै सबैसँग गर्दै जित्दै राम्रोसँग खेल प्रदर्शन राम्रो गर्दै गर्दै अनि वेट 60मा खेलेँ। 60मा पनि सबैसँग मैले राम्रै गरेर कुनै उसमा कहिले पनि हार्नु परेन। अनि त्यसपछि 57 वेटमा चाहिँ नि मैले फेरि खेलेँ। 57 वेटमा पनि मैले साफमा चाहिँ नि 57 वेटमा खेलेर साफमा आठौँ साफमा चाहिँ नि 57 वेट घटाउँदै ल्याएर मैले चाहिँ नि गोल्ड मेडल त्यसमा हानेको।
ए आठौँ सातमा चाहिँ वेट घटाएर
त्यसरी चाहिँ नि सुरुवात गरेको थिएँ। अब सुरुवातमा गर्दाखेरि त धेरै सङ्घर्ष र दुःख त भइहाल्छ। अब जब मेहनत गरिन्छ त फल पाइन्छ, मेहनत गरिएन भने त अब यो अरू गेम जस्तो होइन, बक्सिङ गेम धेरै हुन्छ, खानु पर्छ,
फल पाइन्छ। त्यही त अब के बाहिरको खेलाडीहरूले के देख्छ भने काठमाडौँमा बसेको छ, त्यहाँ सुविधा छ, ऊ छ होइन, अनि त्यसै उहाँको खेलाडीहरूले मेडल जित्छ भन्ने होइन राख्छ नि। तर यहीँ काठमाडौँभित्र पनि कति स्ट्रगल होइन गर्नुपर्छ भन्ने कुरो भाइले सुनाउनु भयो होइन।
धेरै धेरै स्ट्रगल गर्नुपर्छ। अब
अब त्यसपछि अब आठौँ सापपछि त्यसपछि कुन कुन कोर्सहरू अनि गेमहरू के के खेल्नुभयो?
आठौँ सातपछि अब देशको परिस्थितिले र देशको अवस्थाले हामी सबैजना बक्सिङ खेलबाट हरेक उसबाट चाहिँ त्यतिखेर माओवादी भयो, हरेक द्वन्द्वको उसले भयो, राजाको ऊ भयो, त्यसले गर्दाखेरि साह्रै जुन दुर्घटनाले गर्दाखेरि म पनि अलिकति पछा नेसनल गेमको सुरुवात थियो।
द्वन्द्वको उसले भयो, दुर्घटना भयो। त्यतिखेर त ठ्याक्कै त्यो नेसनल गेम होइन, त्यो हामी पनि उताबाट जिल्लाबाट आएको थियौँ होइन। अब दिपेन्द्रले उद्घाटन गर्ने भनेर होइन सबै तयारी भएको, ट्याक्क स्थगित भयो एकदम।
दिपेन्द्र सरकारले त्यो कुरामा हामी गर्दा जब सरकारको त्यत्रो राज परिवारको दरबार हत्याकाण्डमा म त गर्दै थिएँ,
अहिले यो सम्झाउनु दरबार हत्याकाण्ड। फेरि दिपेन्द्र सरकारको त एकदम होइन नजिक हो नि त, 8औं सालमा दाजुभाइले जित्दाखेरि अहिले मैले जुन फोटोहरू देखाएँ होइन,
उहाँले बोलाउनु भएको थियो, हामी यसरी आउँछौँ। हजुर, हामीले उहाँले एकदमै राम्रो उहाँले हामीलाई चाहिँ गर्नु सपोर्ट दिनुभएको थियो। अब त्यो सपोर्ट अहिलेसम्म पाइराखेको भएको भए म चाहिँ धेरै माथि ओलम्पिकमा गोल्डै क्वालिफाइड भएर भएको दुई तिनवटा मैले ओलम्पिक क्वालिफाइड पनि खेलेको, जितेको फाइट पनि हराएको छु, हराएको पनि छ।
क्वालिफाई भएर गइन्थ्यो। त्यो कहिले पनि
अब त्यो सबैभन्दा अब त्यो बक्सिङभित्रका बक्सिङका कुराहरू गर्दा धेरै कुराहरू छन्। अब यो सङ्घ संस्थाको उसमा कहिले पनि मन नपरेको। अब अहिलेको अवस्थामा, अब त्यो अवस्थामा आफूलाई थाहा थिएन किन गरियो, के कारण भनेर।
होइन, खेलकुदमा पनि अलि राजनीतिक हुन्छ,
राजनीतिले गर्दाखेरि हामी अहिलेको यो उसमा भन्दाखेरि अहिले बक्सिङ सङ्घमा राम्रा व्यक्तिहरू आउनुभयो भने अहिले सङ्घमा भयो।
त्यो हुन्छ।
अब अझै यहाँ अझै पनि कति कुराहरू छ भने सबैले चाहिँ भाइबन्दी गुटबन्दी गर्ने। अहिले अब तपाईँलाई थाहा छ रामबाबाले हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वकालमा अहिलेसम्म 8 कति वर्ष भइसक्यो उहाँले गर्न खोज्नु भएको कुराहरूमा उहाँ पनि आफ्नो गुटबन्दीतिर आफ्नो उसमा मात्रै लाग्नु भएको जस्तो लागिरहेछ, लागेकै छ, देखिराखेको छन्, सबै कुराहरूले सबैले बुझिरहेछन्।
नेपो बेबी भने जस्तै अहिले।
अब यो कुराहरूलाई भन्नुभन्दा पनि उहाँहरूले चाहिँ नि नलागिदिनु होला भन्ने आग्रह गर्दछ।
अब त्यसरी नलागिदिनु होला, आग्रह गरिन्छ होइन। अब नितान्त अब
सबै मेन कुरो भन्ने कुरा कस्तो भने बक्सिङलाई माया गर्ने, बक्सिङ खेललाई आफ्नो खेल हो भनेर उहाँले पनि खेलेर आउनुभएको, उहाँले बुझ्नुभएको छ भनेर हामीले सबैले चाहिँ उहाँलाई अध्यक्ष मानेकै हो।
त्यस्तो हो भने
उहाँले आफ्नो कार्यकालमा मात्र त पहिला सुरु सुरुमा राम्रै काम गर्नुभएको थियो।
राम अवालेजी।
अहिलेको अवस्थामा म फेरि पनि देखिरहेको छु, हिजो भर्खर तपाईँले हिजो अस्ति पनि युट्युबमा एउटा फेसबुकमा बक्सिङभित्रका कुराहरू त्यो देखाउँदाखेरि आफूलाई लङ्घ्याउने कामहरू गरिराख्नु भएको छ। उहाँहरूले त्यो गर्नु चाहिँ राम्रो होइन। अब यस्ता भने उहाँले सक्दैनन्, उहाँले छोड्नुपर्छ। अब यस्ता कुराहरू गर्दै गर्नु नेतृत्व गर्नलाई गाह्रो भयो भने उहाँले छोडिदिनुपर्छ, अरू व्यक्तिलाई दिनु, अरूको नयाँ व्यक्तिलाई चान्स दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
नेतृत्व गर्नुलाई गाह्रो भयो भने
अब ठिक छ, उहाँहरूले गर्न सक्दिनँ भनेर उहाँको कार्यकाल सधैँ त हुँदैन, कति वर्षसम्म मात्रै गर्न पाउने हो, दुई कार्यकाल आइसक्नुभयो।
अहिले चाहिँ अब नयाँ ऊ बनाएको होला होइन, दुई कार्यकाल छ।
अब नयाँ बनाएको होला के हो, उहाँको विधान के के छ, अब त्यो विधानअनुसार होइन। तर के भने खेललाई, बक्सिङ खेललाई आफ्नो खेल हो। हामीले बक्सिङबाट अहिलेसम्म हामी हजुरलाई पनि थाहा छ होइन, सबैभन्दा मेडल र उसको आशा गर्न सक्ने भनेको बक्सिङ खेलमा हो। किनकि यो गेम भनेको चाहिँ नि मार्सल आर्ट गेमहरू यिनीहरू के हो भन्दा do and die.
हो, बक्सिङ, मार्सल आर्ट,
तिमीले हामीले गर्न सक, मैले गर्न सकेँ भने म राम्रो ठाउँमा सही ठाउँमा पुग्न सक्छु, मैले गर्न सकिनँ भने म पुग्दिनँ भन्ने कुरा हामीले त्यो गर्नुपर्छ। अर्को कुरा के गर्नु भने बक्सिङमा अहिले पनि म अब यो बक्सिङभित्रका कुरा केलाउनु भयो हजुरलाई, मैले एउटा बक्सिङ सङ्घको विषयमा नेतृत्व गर्दै जाँदाखेरि उहाँले गर्नुपर्ने कामहरू धेरै कुराहरू छन्।
त्यो सुझाव पनि दिउँ न यहाँले यही उसबाट
सुझाव म एउटा के दिन चाहन्छु भने यही उसबाट अब उहाँले अन्यथा नसोच्नु होला, जो पदाधिकारी हुनुहुन्छ।
यो राम्रैको लागि हो।
मैले अहिलेसम्म देखेको मान भण्डारीज्यू जसरी चल्नु भएको छ, उहाँले चलाउनु भएको छ, खोज्नु भएको छ, उहाँको नेतृत्वमा गर्दाखेरि उहाँले धेरै कुराहरू साथ सपोर्ट गर्दाखेरि आइबाबाट आउनलाई साथ सहयोग गर्दाखेरि बल्ल तल्ल मान्नुभयो। अनि उहाँहरूले सबैजना रामबाबालेज्यू सबैजनाले ल्याउनु भयो। उहाँहरूले ठुलो धनराशिको एउटा गेम पनि भयो, खेलाडीहरूको ठुलो हौसला पनि बढेको थियो।
भयो। यो अस्ति भर्खर भएको आइबाको कुरो, ए नेपालमै, ए नेपालमा पनि भएको थियो
होइन, योभन्दा नेपालमा भएको थियो एउटा प्रकाश दाहाल स्मृति कप हुँदाखेरि गराउँदाखेरि आइबाले सपोर्ट, आइबाको प्रेसिडेन्टै आउनु भएर यहाँ ठुलो गेम गराउनु भयो, गरेको थियो।
ए स्मृति कपमा, ए त्योमा चाहिँ आइबाले उ गरेको छ, सपोर्ट गरेको छ। हो हो,
जसरी त्यसरी गराउन सकिन्छ भने अब त्यो पनि भयो। अर्को कुरा खेलाडी, सबैभन्दा मेन कुरो खेलाडीको के अरे अवस्थालाई हेरेर खेलाडीलाई कसरी खेल खेल्नलाई सक्षम बनाउनु होइन, खेल उसको आर्थिकदेखि लिएर सबै कुरा त हामीले सबै गर्न त सकिँदैन, सक्ने गर्ने, नसक्ने नगर्ने होइन। अब उहाँहरूले पनि खेलाडीहरूले पनि के अब बुझ्नु पऱ्यो भने मैले गरेर यो मात्रै होइन, म वर्ल्ड च्याम्पियनसिपमा हुन सक्छु भन्ने धारणाको उदाहरण
होइन, उदाहरण त अस्ति भर्खर एकजना हाम्रो के खेलाडी भाइ के थापा मगर, चन्द्र थापा मगर।
चन्द्र थापा मगर भाइले गर्नुभएको छ। अर्को दुई तिनजना भाइहरूले राम्रो, सबै खेलाडीहरूले सबैले राम्रै प्रदर्शन गरेर आउनुभयो। यो प्रदर्शन त गरेर आउनुभयो, उहाँहरूले प्रशिक्षण कसरी गर्नुभएको छ त? म जहिले पनि देख्छु तपाईँहरूले, हामीले गुटबन्दी अघि नै भने नि, गुटबन्दी अनि जो काम गर्ने कालो मकै खाने भालु भने जस्तै यो देशमा छ, यो देशमा होइन, बक्सिङ सङ्घमा पनि छ। बक्सिङ सङ्घभित्र चाहिँ नि एउटाले सिकाउँछ, म कोच बनेर जान्छु अनि म चाहिँ नि सबैभन्दा ऊ मात्रै अगाडि बढ्ने र मैले नै गरेको भनेर देखाउने, अनि उसलाई समातेर फोटो खिच्ने, मिडियाबाजी गरिहाल्ने।
देखाउने।
अब यो गरेर त्यसरी होइन, उसले सुरुवातदेखि चाहिँ नि उसलाई त्यो खेलाडीलाई बनाउन सक्नु पर्यो क्या। अब उसलाई सुरुवातमा बक्सिङको पञ्च 1-2 हान्न सिकाएको कसले हो?
अब जस्तो अहिले
त्यो गुरुलाई पनि त प्रोत्साहन दिनु पर्यो नि।
प्रोत्साहन दिनुपर्छ।
अब उहाँहरूले
अब जस्तो मदन गुरुङ गुरुलाई होइन कसैले पनि अधिकांश त मदन गुरुङ होइन,
हजुर, म मदन गुरुलाई म एकदम सम्झन्छु, स्मरण गर्न चाहन्छु उहाँको सम्झनामा होइन।
किनभने मदन गुरुङसँग त मेरो जस्तो 40 सालमै भेट भएको थियो क्या मलाई लाग्छ गुरु है।
फेरि पनि यो बक्सिङ क्षेत्रमा ल्याउँदाखेरि अब सुरुवातमा मैले सुरुवात गर्दाखेरि मदन गुरुको जुन उहाँको भोइस कमान्डिङ अनिखेरि बक्सिङको खेललाई कसरी गर्ने, उहाँ जस्तो कोचलाई कति व्यक्तिहरूले चिनेनन्। सबै मान्छेले जाँड रक्सी भनेको कुराहरू, अल्कोहल भनेको कुरा थोरै मात्रामा जसले पनि लिन्छ, त्यो व्यक्तिलाई त्यस्तैमै भनेर सबै एउटा गल्ती गर्यो भने त्यसलाई सधैँ धकाल्ने होइन क्या, त्यसलाई उठाउन, हिलोमा फसेको मान्छेलाई दबाउने मात्रै खोज्छन्।
खोज्ने
तर त्यो होइन, फसेका मान्छेलाई उद्धार गरेर उद्धार गर्ने कसरी, उसलाई कसरी उसमा ल्याउने भन्ने कुरामा चाहिँ छैन।
कसरी उद्धार गर्ने,
मान्छेको ब्याटिङ मात्रै सबै गरेर सधैँ अब्बल मै छु, मै मात्रै हुनुपर्छ। अनि यो देशको न्याय के अरे यो नीति, खेलको नीति नियम पनि त्यस्तै छ, जसले गर्छ, जसलाई चाप्लुसी गर्छ त्यसले मात्रै पाउने भयो क्या।
खेलको।
त्यसले गर्दाखेरि पनि अब यो नहोस् र खेलाडीहरूलाई अझै सक्षम र अहिलेको स्तर बनाउनु हो भने जस्तै प्रकाश गुरु हुनुहुन्छ, अहिले भाइ हाम्रो भोलिन्टियर कोचहरू गरिरहेको भाइहरू हुनुहुन्छ होइन, जस्तै अहिले टुङ मगर भाइ हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ होइन। अनिखेरि अहिलेसम्म खेलको स्तरमा हेर्ने हो भने त राष्ट्रिय स्तर, राष्ट्रिय परिषदबाट चाहिँ नि बक्सिङ खेलको निम्ति खटिएका मेन कोचहरू भनेको दुईजना या तिनजना मात्रै हुनुहुन्छ होला। प्रकाश गुरु हुनुहुन्छ, अर्को कति त रिटायर पनि भइसक्नुभयो। अनिखेरि एक दुईजना छ दिपक, ऊ चाहिँ नि दिपक महर्जन हो, उसलाई ऊ सहायक कोच, ऊ एकजना दुईजना मात्रै भएर पनि भएन, अरू पनि छन् त, तर के भने तिन चारजना होला, तिन चारजना पनि छैन जस्तो लाग्छ मलाई अहिले गन्तीमा गर्ने भयो भने।
दिपक महर्जन पनि होइन अहिले जागिर
अनि यो सबै खेलको यो भोलिन्टियर कोचहरूले नै अनिखेरि क्लबको उयोहरूले मात्रै गरेर आफ्नै खर्च गरेर गरिरहेका छन्। उहाँहरूले रमेश दास जस्ता व्यक्ति, रमेश दास श्रेष्ठ हुनुहुन्छ, हामी छौँ। मैले पनि अहिले कोचै गरिराखेको छु, आर्मीमा गरिरहेको छु, अनि आर्मीको कोचिङ गरिरहेको छु।
ए आर्मीको अहिले।
अरू यहाँ क्लब स्तरीयहरूमा पनि मैले आफैले पर्सनल ट्रेनिङ दिइरहेको छु। हामीले बनाइदियो अनि लिएर जाने बेला उहाँ जान्छन्, उहाँ गएपछि अनि मैले बनाएको भन्ने छन्। त्यस्तो जाने भने जब सुरुवात गरेको कुराहरू छ नि।
ए भाइले यो कुरा गरिराख्दा म एउटा कुरा के भन्छु भने हाम्रो सदस्यज्यू रमेश सिलवालज्यू आउनुभयो होइन। अब उहाँले 6 महिनामा, म त्यतिखेरै डाइरेक्टर थिएँ, 6 महिनामा करिब करिब हामीले 13औँ साल होइन गेम सम्पन्न भयो। र यही कुराहरू आउँदाखेरि चाहिँ एउटा हामीले त्यो लिखित त होइन कि मौखिक जस्तो एउटा ड्राफ्ट जस्तो थियो, लिखित पनि त्यो पछि के भयो जस्तो यही भइरहेछ क्या। अब जस्तो गाउँकोहरूले होइन सिकाएर, म त जस्तो उदाहरण के दिन्छु भनेदेखि रामचन्द्र भाइलाई सीता राई हाम्रो ताइक्वान्डोको ओलम्पियन खेलाडी, अब त्यो सीता राई बहिनीलाई चाहिँ कसले सिकाएको भनेदेखि मेरो चेलाले सिकायो क्या। यो कति सालमा भनेदेखि 43 सालतिरको कुरो हो है।
हजुर
सीता राई बहिनीलाई सिकाउनु गाउँमा मेरो चेलाले होइन, अब रोहिणी राई भन्ने होइन, हुन त रोहिणी भाइले पहिले पनि अलिकति धरानमा सिकेको थियो, पछि मसँग फेरि 1-1.5 महिना सिकेपछि त्यो हाम्रो गाउँ भागलपुर त्यो पछि थाहा छ नि त, त्यहाँ।
हजुर
अनि त्यसपछि सीता बहिनीलाई सिकाइसकेपछि त्यतिखेर 3 महिने यहाँ हाम्रो शरदचन्द्र शाह सदस्यज्यू भएको बेलामा त्यो कोर्स राखेको थियो क्या, ताइक्वान्डो यहाँ एसियन गेमको बेलामा। अनि पछि आएर तपाईँको 3 महिना यहाँ बस्यो, बसेर ऊ नेपालबाट छनौट पनि भयो। त्यसपछि मेडल पनि हानिन् बहिनीले होइन। हानिसकेपछि अब त्यो गोर्खापत्रहरूमा मैले अलिकति सकेँ।
म हजुर
अनि त्यसपछि गोर्खापत्रमा आयो छ्यापछ्याप्ती। अनि त्यसपछि गुरु को भन्दाखेरि चाहिँ अब काठमाडौँमै सिकाउने होइन गुरुहरू, तर अब त्यो उसलाई मेन सिकाउने गुरु सम्झिनु पर्थ्यो मलाई लाग्छ।
म
अहिले पनि म भन्छु
खेलाडी, म हजुरलाई कुरा काटेँ। यो कुरामा विषयमा अब हामी खेलाडीको स्तरमा रहेर म कुरा बोल्न चाहन्छु। खेलाडीलाई अब त्यसरी नै अब अघि मैले भने अब सुरुवातमा बेसिक लेभल गराउने को भनेर त्यो चिनाउन खेलाडीले नै चिनाउनु पर्ने हो।
को
खेलाडीले चिनाउन त चिनाउँछ, तर त्यो बोल्दै गर्दाखेरि खेलाडीलाई त्यो बोल्न लाग्यो भने त्यो जुन साथमा गएको कोचले तैँले किन बोल्न दिँदैन, उसले बोल्न दिँदैन।
बोल्नु दिँदैन भनेर ए त्यो
यदि बोल्न थालेपछि उसको फेरि अर्को नेक्स्ट अर्को उसमा चाहिँ उसलाई फेरि किक आउट गरिन्छ क्या। अब यस्ता कुराहरूले गर्दाखेरि पनि उहाँहरूले गर्न पाउनु म
गरिदिने जस्तो त्यो मैले बुझेँ भाइ। मैले यो के भने म आफू पनि खेलाडी हुँदै कोच हुँदै र मैले यसलाई कुरा टुङ्ग्याएँ। अब यो सँगसँगै अनि पछिल्लोचोटि चाहिँ कुरो के भएको थियो भने जस्तो भोलि गएर राज्यले राशि दिन्छ नि होइन, अथवा कसैले अब पुरस्कार पाउँछ, जस्तो अस्ति आइबाको उसमा हाम्रो त्यो थापा भाइले पायो, अब त्यसको त्यो पुरस्कारको हकदार चाहिँ नि त्यो कोचहरूले पनि पाउनुपर्छ भन्ने एउटा त्यो पनि। अनि अर्को कुरो चाहिँ अब त्यो कोचले उसलाई फेरि सिकाउनु सक्छ कि सक्दैन त होइन, सक्छ भने उसलाई अवसर दिनुपर्छ भन्ने किसिमको एउटा रमेश सर हुँदाखेरि चाहिँ त्यो किसिमको एउटा हाम्रो मिटिङमा त्यो पोलिसी बनाउने भएको थियो क्या, त्यो हुनु पर्यो।
अहिले अब यो अहिलेको नीति र नियम अनुसारमा अब खास भन्ने कुरामा गर्दाखेरि साधारण कुराले सोच्ने हो भने उसले पाएको रकमलाई जुन पैसा छ खेलाडीले पाएको कुरालाई खेलाडीले पाउनुपर्छ भन्ने हाम्रो सबैको मान्यता पनि हो। तर त्यो पाइँदैन। किन पाइँदैन भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छ। पहिलादेखि नै हामीलाई यतिमा यति दिने भन्ने कुरा त्यो पहिलाको नियम छैन। अहिलेको नियममा आइबाले नै अब यो अहिले डब्लुडब्लुसी उसले पनि सबैले उनीहरूले गर्दाखेरि नै अहिले उहाँहरूले नै यो क्याटेगोरी छुट्याएको रहेछ। खेलाडीले पाएको रकमबाट 25% कोचलाई जाने, अनि यो सङ्घलाई जाने किन जाने भन्ने कुराहरू, सङ्घलाई पनि जाने भन्ने कुरा, सङ्घलाई पनि 25 गरेको रहेछ।
ए जस्तो सङ्घलाई पनि उ गरेको छ, त्यो आइबाले गरेको हो।
अनिखेरि आइबाले गरेको भन्ने कुरा गरिरहेछन्। अब मैले यहाँ अहिले यसो कुरा बुझ्दाखेरि गर्दाखेरि यिनीहरूलाई लानुभन्दा अगाडि नै चाहिँ उनीहरूलाई यदि पाएको खण्डमा भनेर त्यो चाहिँ नि पहिला एग्रिमेन्ट गराइसकेको रहेछ।
ए ए ए
त्यो कारणले गर्दाखेरि एग्रिमेन्ट गराएर चाहिँ लानु त्यो चाहिँ नि राम्रो कुरा होइन जस्तो लाग्छ।
ए त्यो चाहिँ खेलाडीलाई अलिकति अन्याय गरे जस्तो
पहिला हामीलाई पनि हामी खेलाडीलाई अन्याय गरेकै हो जस्तो लाग्छ। यो आइबाले यसरी चाहिँ बोल्नु कोचलाईसम्म गर्न सक्छ होला, सङ्घले संस्थाले चाहिँ फेरि उसबाट नि पाउने भने राज्यले नै काट्ने, उसले नै काट्ने, उसले नै काट्ने, त्यो खेलाडीले पाउने के त, अन्तिममा पाउने के त?
भरे अन्तिममा पाउने कति हुन्छ?
जेरो, जेरो त होइन, केही पर्सेन्ट पाउला, त्यो थोरै मात्रै भनौँ न, थोरै पाउने त होइन नि।
जिरो पाउँछ, जिरो पाउँछ।
तर खुन र पसिना चाहिँ रगत र पसिना बगाउने चाहिँ खेलाडीको मिहिनेत र उसलाई कदर गर्नु छैन। उल्टो सङ्घले त संस्थाले राज्यले चाहिँ थपेर दिने भन्दा राज्यले चाहिँ उसँग खोज्ने कुरा चाहिँ भयो, त्यो चाहिँ राम्रो लागेको छैन।
त्यो ट्याक्स काट्ने भएको छ।
ट्याक्स काट्नु त्यो राज्यलाई पनि केही जाने त्यो आवश्यक छ, त राज्यले लिए तापनि त दिनु पनि पऱ्यो नि त भन्नु खोजेको मैले।
ए ए
मेरो चाहिँ साधारण सोच चाहिँ
अब जस्तो यो भाइले बोलिराख्दाखेरि के हुन्छ भने नि, चाह्यो भने अब गर्दाखेरि त्यो के भने कानुनलाई होइन त्यो उ गर्नुलाई केही पनि छैन परिमार्जन। जस्तो 13औँ सागमा के भएको थियो भनेदेखि पहिले पहिले त्यो ट्याक्सहरू कट्ने हुन्थ्यो होइन, तर 13औँ सागमा चाहिँ क्याबिनेटबाटै होइन सदस्यज्यूले होइन त्यो गरेर नकाट्ने भनेर जति उ गरेको त्यो पैसा पाएको छ क्या।
नकाट्ने भन्ने कुराहरू त्यो गराउन सकिन्छ।
र अहिले पछिल्लोचोटि त्यो मलाई लाग्छ नेसनल गेमहरूमा पनि अब त्यसपछि त साफ गेमहरू भएको छैन होइन। अब एसियन गेममा हाम्रो एरिका गुरुङले होइन पदक ल्याएको, त्यो चाहिँ मैले पनि बुझ्नु पाइनँ होइन। त्यसले गर्दाखेरि भर्सक चाहिँ के भने खेलाडीहरूले पाउने पैसामा, कोचहरूले पाउने पैसामा ट्याक्स पनि काट्नु हुँदैन। अब यो आइबाग बस्तीको कुरोमा चाहिँ के हो त्यो चाहिँ अब मैले पनि मजाले बुझ्नु सकिनँ होइन।
यो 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 कुरामा मैले पनि बुझ्न नसकेको कुरामा यही नै हो। बुझ्न नसके होइन, बुझ्न त बुझेको छु, तर के भने उहाँहरूले पहिला नै एग्रिमेन्ट गराएर खेलाडीहरूलाई सबलाई गरिसकेपछि उहाँहरूले होइन भन्न पाउनु भएन क्या।
ए पाउँदैन त्यो चाहिँ।
तर सङ्घका व्यक्तिहरूले त्यसरी चाहिँ एग्रिमेन्ट गराउनु त उसले त सङ्घको आफ्नो पोलिसीले गर्ने कि राज्यको हाम्रो केन्द्रले गर्ने कुरामा पनि गराउनु ला हो कि यो चाहिँ उहाँहरूले प्रश्न पारिदिनुहुन्छ होला होइन। तर के भने सकेसम्म 13 एसियन गेम हुँदाखेरि हजुरको अवस्थामा जुन हजुरले नेतृत्व गर्नुभएको थियो खेलाडीहरूको लागि तपाईँले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभयो, तपाईँले धेरै
22 करोड 76 लाख मैले सबै खेलाडीहरूको खातामा 3 महिनाभित्रमा हालिदिएको थिएँ कि।
तपाईँले गर्नुभएको योगदान त्यो अवस्थाको जस्तो अहिले छैन। उहाँहरू तपाईँ जस्तो व्यक्तिहरू आउनु पर्यो जबसम्म अब आउनुभयो भने मात्रै यो खेलाडीहरूको भविष्य र सबैको खेल राष्ट्रिय यो राष्ट्रलाई पनि अन्तर्राष्ट्रियसम्म अझै चिनाउनलाई, वर्ल्डमा चिनाउनलाई हामीले बक्सिङ खेल मात्रै होइन, अरू खेलबाट पनि तपाईँको सबै खेलबाट चाहिँ हामी चिनाउन सक्छौँ भन्ने मलाई लागेको छ।
ठिक छ, आउनु
अनिखेरि चिनाउनको लागि पनि अब मैले भने प्रशिक्षण गर्दाखेरि पनि सक्षम कोच र कोचहरू ल्याउनु पर्यो।
कोचहरू
कति त्यतिखेर त हजुरहरूले ल्याउँदाखेरि बाहिरबाट लिएर आउनु भएको थियो होइन, यहाँ ल्याउन सक्नु पर्यो।
अथवा जस्तो अब कोचहरूलाई बाहिर होइन, रिफ्रेसरलाई नेपाली कोचहरूलाई पनि बाहिर लगेर गर्न सकिन्छ नि त राज्यको तर्फबाट।
नेपाली कोचलाई पनि लगेर त्यहाँ गएर उसले पनि त्यहाँ कोच मात्रै होइन, खेलाडी पनि लगेर त्यहाँ गएर कोचले पनि त्यहाँ गएर सिकेर आएर यहाँ त्यो कुरालाई उ गर्न सक्नु पर्यो होइन।
रेफ्री कोर्सहरू भयो होइन। अहिले जस्तो भाइहरूको मैले सोधेँ, भाइहरूको के भनेदेखि अब हाम्रो जस्तो यो करातेमा होइन, अब एनकेएफ भन्छ होइन, त्यसो साउथ एसियनको त त्यति उस हुँदैन, एकेएफ भनेको एसियन होइन, त्यसपछि डब्लुकेएफ भनेको होइन वर्ल्ड ऱ्याङ्किङको। जस्तो भाइहरूको अहिले रेफ्रीहरू चाहिँ कुन ऱ्याङ्किङको छ?
हजुर,
एसियन लेभलमा गर्ने उहरू छ
अहिले आइबामा दुईवटा अहिले बक्सिङ होइन, सुन्नु होइन, म हजुरलाई भन्छु, वर्ल्ड बक्सिङ र आइबा बक्सिङ भन्ने यो दुईवटा बक्सिङ भएको छ।
होइन? आइबा भने त एउटा च्याम्पियनसिप जस्तो भयो।
त्यो डिफेन्स भएको कारणले गर्दाखेरि अहिले वर्ल्ड बक्सिङमा भएको हुनाले चाहिँ हामी ऊ छैन होइन, के अरे के भन्छ, वर्ल्ड बक्सिङमा गइसकेपछि अहिले ऱ्याङ्किङ ऊ छैन, हामी सबै एकै लेभलका हौँ रेफ्रीहरू सबै।
रेफ्रीहरू
अब हिजो आइबामा हुँदाखेरि हामी 1 स्टार 2 स्टार हुनु पर्थ्यो। हामी पहिला म अहिले मैले 1 स्टार सिकेँ, 2 स्टारको लागि गएको थिएँ। 2 स्टार गर्नलाई जाँदाखेरि अब यही त हो नि, 2 स्टार गर्न गइयो, तपाईँलाई नि कति कुरा थाहा छ, यो कुराहरू नभनिरहँ, सबै यो गुटबन्दी कति पैसा तिरेर जोसम्म ऊ भए पनि नजिक भएर उसले चाहिँ सङ्घका मेन मान्छेसँग नजिक भएर पैसा भएर भने हुन्छ नि उनी हामीलाई चाहिँ विविध कुराहरू छन्।
हुन्छ, थाहा छ मलाई योहरू यो कुराहरू त्यो विविध उयोहरू छ।
त्यसले
म आफै पनि एसियन लेभलकोमा गएको थिएँ।
गर्दाखेरि अहिले जुन के अरे वर्ल्ड बक्सिङले गरेको कुराहरूमा त्यो गर्न त दुइटैले गरेको कुराहरू धेरै राम्रो छ। हामीको एउटा पहिचान हुनुपर्छ, तपाईँहरूको बेल्ट भनेको छ, ग्रिन बेल्ट ब्ल्याक बेल्ट सबै भनेर स्तरीय लेभल छुट्याएको जस्तै हो, त्यसरी छुट्याउनु चाहिँ राम्रै कुरा हो होइन। अब वर्ल्ड बक्सिङमा अहिले त्यो कुराहरू छैन, सबै हामी त्यही एउटै लेभलमा छौँ। हामी सबैले चाहिँ गर्ने आखिर खेल खेलाउँदाखेरि सबैले त्यही नियम दायरामै रहेर काम गर्नुपर्ने अवस्था गर्नुपर्छ।
होइन, मैले अब यही कुरा भाइलाई सम्झाएँ। अब बक्सिङको जस्तो अघि मैले भने नि, मदन गुरुको यति राम्रो कोच हो, जस्तो गाईघाटमा उहाँ 1 महिना कि 2 महिना बस्दाखेरि नेसनल स्तरको इन्टरनेसनलको खेलाडीहरू निकाल्ने होइन।
खेलाडीहरू
अब त्यो त्यसपछि आएर
उहाँसम्म, हजुर उहाँसम्म चाहिँ नि एउटा खुबी छ क्या, क्यापेसिटी छ। उहाँले मलाई पनि सिकाउनु भएको, उहाँले मलाई पञ्च हान्दाखेरि तैँले यसरी हान्नुपर्छ भनेर, म जब राइट पञ्च हानेपछि मैले चाहिँ नि मेरो पञ्च लेफ्ट मेरो दुइटैमा एकदम हिटिङ पावर थियो, तर उहाँले त्यो गर्ने तरिकाहरू मेरो उयो पर्फर्मेन्स मेरो उयोहरू सबै देख्दाखेरि चाहिँ उहाँले मलाई सिकाउनु भएको कुरा, त्यो कुरालाई म बिर्सिँदैन, बुझ्नुहुन्छ यो खेलाडीले उहाँ यो लेभलको उहाँ जस्तो उहाँ जत्तिकै लेभलका कोच चाहिँ चाहियो।
ठ्याक्कै उहाँले बुझ्नुहुन्छ क्या, यो खेलाडीको चाहिँ यति क्षमता छ भनेर उहाँले टक्क त्यो ऊ के
जस्तै अब अहिले एउटा नेसनल गेममा भनौँ, अर्को यो कुनै गेम पनि नखेलिकन एउटा युट्युबर भएर आएर सिकाउनु र के अरे गेम खेलेकै मान्छेले सिकाउनुमा धेरै डिफ्रेन्ट पर्छ, धेरै फरक पर्छ। त्यही भएर सिक्दाखेरि नि कोचहरू बन्दाखेरि कोचहरू कुन लेभलका हुन् त, उसले खेल खेलेको हो कि होइन, खेल खेलेको हो कि होइन, उसले पढेर मात्र हुँदैन।
पढेको भन्दा पढेकोले थाहा पाउँछ होइन, प्र्याक्टिकली मात्रै हुँदैन,
पढेर मात्र गर्दाखेरि एउटा मेकानिक उसमा पढ्छौँ, उसले मेकानिकको इन्जिनियरकल सिक्दाखेरि पढेर मात्र सिकिरहेको हुन्छ, उसलाई त्यो प्र्याक्टिकल गर्नु लगायो भने उसले सक्दैन।
प्र्याक्टिकली सक्दैन।
ऊ प्र्याक्टिकल गरेर आएको व्यक्तिले चाहिँ सबै कुराहरू जानेको हुन्छ।
यो कुराहरू जस्तै अब बक्सिङ खेलमा पनि यस्तै छन्, धेरै कुराहरू छन् होइन। अनिखेरि खेल खेलेका छन्, अब दुईवटा गेम खेलेर आयो, नेसनल इन्टरनेसनल कुराहरूमा धेरै खेलेका छैनन्, एकैचोटि भयो अनिखेरि गयो म चाहिँ नि कोच भइहालेँ भनेर कोच तुरुन्तै कोच बनिहाल्ने खालका खेलाडीहरूलाई कोचहरूलाई चाहिँ नि दिनु राम्रो होइन।
अब पार्टिसिपेट सर्टिफिकेट भए पनि हुन्छ भन्ने हुन्छ, पार्टिसिपेट सर्टिफिकेट पुरानो सर्टिफिकेट लिएर पनि अब होइन त्यो अब उस पनि हुन्छ।
यस्तोमा म हजुरलाई यो विषयमा म कति त पार्टिसिपेट भएका खेल कति त कहाँबाट कसरी उपलब्ध गराउँछन् भन्ने त्यो सही सत्य नै हुँदैनन् होइन।
थाहा छ।
सही सत्यता नै हुनलाई के भने बक्सिङ खेलको लागि सङ्घ हुन्छ, ताइक्वान्डोको सङ्घ हुन्छ, उनीहरूले सङ्घ संस्थाले चाहिँ यी विषयमा चाहिँ उहाँहरूले चाहिँ प्रत्येकको एउटा बायोडाटा एउटा विवरण चाहिँ राख्नु पर्यो क्या, अनि बल्ल मात्रै वेबसाइटमा राखिदिनु पर्ने हुन्छ।
त्यो अब वेबसाइटमै राखिदिनु पर्नेहरू हुन्छ क्या त्योहरू होइन, कसको के
हरेक कुराहरू छ अहिलेको यो टेक्निकल जमानामा धेरै कुराहरू छन्, यो कुराले गर्दाखेरि नै धेरै हुन्छ। अब मैले अहिलेसम्म खेल्दाखेरि लगभग के अरे 50-60वटा गेम त अब 50-60 होइन 70-80वटा गेम त मैले खेलिसकेँ होइन, गेम खेलिसकेँ इन्टरनेसनल लेभलमा मात्रै। भनेपछि अब नेसनल लेभलमा पनि हामीले धेरै खेलिसकेका छौँ। अब एउटा गेम खेल्छन् अनि तुरुन्तै कोच बन्न आउनेलाई चाहिँ नि त्यस्ता व्यक्तिहरू पनि छन्।
आउँछ,
अब त्यस्ता व्यक्तिहरूले सिकाएर आफूले जानेको हुँदैन, उसले के सिकाउँछ, खालि युट्युब हेरेर मात्रै सिकाउने पनि हुन्छन्। अनिखेरि गेमै
त्यो पनि आवश्यक हो होइन, यो पनि।
नखेलेका आवश्यक छ, तर के भने गेमै नखेलेको मान्छेले उसले चाहिँ नि आएर गेम खेल्नलाई उसले बताउन सक्छ, मुखले बताएर भनेर त्यो गर्नु खेलाडीको क्षमता के छ। जस्तै अघि भन्नुभयो मदन गुरुले खेलाडीहरूलाई चाहिँ यसरी चिन्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ भने त्यो उहाँ खेलेर आउनु भएको थियो, त्यो खेल यसरी गर्न सक्छ भने उहाँ त्यो प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ, सबै कुरामा गर्न सक्नुहुन्छ।
अब उहाँको खेल त शरदचन्द्र शाहले ब्याङ्ककमा होइन हेरेर त्यसपछि उहाँलाई ल्याएको हो नि त होइन, त्यसले गर्दाखेरि उहाँ त आफै पनि त्यो हो।
हजुर, हेरेर गर्नु भएको छ। हजुर,
अब मैले फेरि भाइलाई के भने यो थाहा छ, मैले पनि अब झन्डै 28-29 वर्ष लामो समय होइन खेलाडी हुँदै भोलिन्टियर प्रशिक्षक अनि डिपुटीबाट डाइरेक्टरबाट रिटायर भएँ।
उहाँ
मलाई त्यो डाइरेक्टर हुँदा फेरि ओभरअल गेमको मेरो के भनेदेखि सबैसँगको अब चिनजान सबै गेम थाहा पाएँ होइन, अब कुन खेलको कस्तो किसिमकोहरू होइन रुल्सहरू पनि सामान्य थाहा पाइयो। अब जस्तो अब दुःख लाग्दो क्या कुनै बेला अब बक्सिङ, कराते, ताइकन्डो, अझै कराते भन्दा पनि ताइकन्डो र बक्सिङ क्या, त्यो हाम्रो सिउलमा एसियन गेम भएको थियो नि होइन, त्यतिखेर ताइकन्डो र करातेले होइन पहिलोचोटि अन्तर होइन के भन्छ पहिलोचोटि होइन चार चारवटा गेमदेखि काँस्य पदक ल्याएको थियो होइन।
हजुर
अब त्यो बेलाको अब जुन उ थियो त्यो रेसियो हेर्दाखेरि हामीले के भनेदेखि केही वर्ष अगाडि नै ओलम्पिकमा हामीले पदक ल्याउने थियो, तर अहिले खस्कियो क्या।
यो हजुरको
अब यही भाइले भने जस्तो धेरै कुराहरू र अब समग्रमा अब यसलाई बक्सिङलाई अझै होइन उठाउनुलाई हाम्रो बक्सिङको खेलाडीहरू ओलम्पिकमा पदक जित्नुको लागि चाहिँ के छ सुझावहरू
सबैभन्दा मैले हजुरको कुरा काटेँ, यो कुरा हजुरको कुरा काटेँ मैले हजुरलाई मैले भन्न चाहेँ, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। यो कुरामा चाहिँ नि सबैभन्दा पहिला बक्सिङ सङ्घका मान्छेहरू जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्छ यो।
पदाधिकारीहरू?
अनिखेरि बक्सिङ खेलमा लागेका व्यक्तिहरू को को छन् उहाँहरूले त्यो गर्नु पर्यो। अनि बक्सिङलाई साँच्चै नै बक्सिङ खेलमा खेल्न सक्ने खेलाडी उत्पादन गर्न सक्ने कोचहरू को को छन् त त्यो गर्नु पर्यो। अनिखेरि जो चाप्लुसी गर्ने, जो उसलाई खुरापाती गर्ने अनि उसको मात्रै यो गर्ने, उनीहरूलाई मात्रै च्यापेर गर्ने, त्यो मैले देखेर आजकलमा अब नामै लिएर भन्दाखेरि पनि तपाईँहरूले देखिराख्नु भएको छ, अग्रसरता नाम किन भनिराख्नु पर्यो होइन, तपाईँहरूले चिन्नुहुन्छ, सबैले बुझिरहेछन्।
देखिरहेको छु, म चिन्छु धेरै, अब धेरै सङ्घको धेरै कोचहरू।
उहाँहरू उहाँ आफै मात्रै म मात्रै ठुलो हुँ, मैले नै गरेको भन्ने भने होइन, गर्ने एउटा हुन्छ। अनि उहाँ छैन छैन अर्को जो गर्छ त्यो व्यक्तिले हतपत देखाउँदैन पनि क्या, उसलाई सब धेरै त्यो खेलाडीले पनि बुझिरहेको हुन्छ, यो खेलाडी यो कोचले मलाई यतिसम्म गर्नु भएको छ भनेर खेलाडीले पनि बुझ्नु पर्यो आफ्नो कोचहरूलाई कसरी गर्नुभएको छ, उहाँहरूले कुन उसमा गरेछ, कोचले भनेका कुराहरूलाई आफूले पनि त्यसलाई निरन्तरता दिएर आफूले अझै होइन ट्रेनिङमा अलिकति महत्त्व दिनु पर्यो। अनिखेरि जब अब अहिलेको अवस्थामा म हेर्नु अहिले अब हाम्रो चन्द्रबहादुर थापा मगर छ, अर्को भाइ छन्, के अरे सबैजना छन्, उनीहरूलाई फेरि पनि अब यो लेभलमा हामीले पुऱ्यायौँ, उहाँहरूलाई यतिकै राख्ने त भएन। अब उहाँहरूलाई यो ठाउँबाट पुऱ्याएपछि अब हाम्रो फेरि उसको ऱ्याङ्क त बढिसक्यो, अब ऱ्याङ्किङ खस्काउने कि बढाउने, बढाउनलाई के गर्नुपर्छ फेरि अब उससम्म खेल्नको योग्य खेलाडी यही तपाईँ के अरे यही यहीँकै भएका खेलाडीले मात्रै राखेर भएन, कोच त्यही अनुसारको कोच चाहियो।
बढाउनु सही हो।
उहाँलाई एक्लै हुन्छ कि दुई तिनजना हुन्छ को उनीहरूलाई लिएर जानु पर्यो, विदेशमा लिएर जानु पर्यो, नेसनल गेमहरू गेमको पार्टिसिपेट बढीभन्दा बढी गराउनु पर्यो। त्यो भयो भने जति सक्दो त्यो भयो भने गेमको प्रतियोगितामा सहभागिता भयो भने धेरै राम्रो।
जति सक्दो खेलाडीहरूलाई प्रतियोगितामा सहभागी गराए त्यति एक्सपिरियन्स हुन्छ।
अर्को कुरा के भने हाम्रो बक्सिङमा अब क्याटेगोरी छुट्याउनु पऱ्यो, एबिसी होइन, एबिसी गर्नु पऱ्यो।
एबिसी।
अनि तिनीहरूलाई ट्रेनिङ पनि त्यो अनुसारले गराउनु पऱ्यो। एलाई कसले गर्ने, बीलाई कसले गर्ने होइन, सीलाई कसले गर्ने, अनि यिनीहरूको ल्याएर कहीँ कहीँ टुर्नामेन्ट पनि यिनीहरूको कम्पिटिसन गराउनु, अनिखेरि ऱ्याङ्किङ राखिदिएर गरेर आउन सक्यो भने बल्ल मात्रै अब हामी चाहिँ ओलम्पिकमा हामी फड्को मार्न सक्छौँ।
ओलम्पिकमा
अहिलेको यो अवस्थामा अहिले भर्खर गरिरहेको छन् क्वालिफाइड हुन।
न त क्वालिफाई हुनै गाह्रो होइन, गाह्रो
पहिला त अहिले त डाइरेक्ट यताउता जानु, पहिला त मैले क्वालिफाइड भएर म 3-4 चोटि नै म क्वालिफाइड भएको मान्छे पनि म के अरे हुन पाइएन, गर्न पाइएन विविध कारणवशले।
विविध कारणले
अब पहिला त क्वालिफाइड नभइकन त्यहाँ सिलेक्सन उसमा खेल्न पाइन्थेन।
जानु पाइन्थ्यो।
अब त्यो अवस्था पहिला पहिला त अब डाइरेक्ट पाइन्थ्यो, अहिले त पाइँदैन होइन।
पाइन्थ्यो, अहिले त क्वालिफाइड
अब स्विमिङमा त डाइरेक्ट जान पाउँछ होइन, एथलेटिक्समा जान पाइयो, हाम्रो यो बक्सिङमा त पाइएन।
एथलेटिक्स र उसको चाहिँ उसमा पाइँदैन।
अनिखेरि अब एउटा के अरे त्यत्रो 100 कति राष्ट्र त आएको थियो भनेपछि त्योभन्दा कति राष्ट्र छन्, त्यो सब राष्ट्रसम्म हामीले जित्नुपर्छ। एउटा के अरे थर्ड हुनलाई मात्रै कतिवटा फाइट खेल्नुपर्छ, कतिसम्म जित्नुपर्छ। यो कुराहरूलाई मध्यनजर गर्दै उहाँहरूले राम्रोसँग प्रशिक्षण दिँदै खेलाडीहरूलाई अझै होइन उहाँहरूको आवश्यकता, सबैको आवश्यकताहरू छन्, सबै हामीले गभर्मेन्टले मात्रै पुरा पनि गर्छौँ, उहाँहरूले पनि खेलाडीले पनि त्यसलाई होइन आफ्नो मेहनत गरेर गर्न सक्नु पर्यो।
मेहनत गर्नु पर्यो। नआत्तिनुहोस्, आउने खेलाडीहरूलाई सम्भावना धेरै छ बक्सिङको होइन, त्यसले गर्दा खेलमा अहिले त प्रायः सबै विभागीय खेलाडीहरू मात्रै होला है अधिकांश त।
नआत्तिनुहोस्। बक्सिङ हरेक खेलमा सुझाव छ। होइन, विभागीय खेलाडीहरू विभागीयमा किन हुन्छन् भन्ने कुरामा अब हिजोको अवस्थामा हामी खेल्दाखेरि हामी विभागीय हुँदा विभागीयलाई हामी पछार्थ्यौँ। अहिलेको अब यो अवस्थामा चाहिँ अहिले विभागीयहरू अहिले के छ, विभागीयबाट हरेक उसबाट टिपेर ल्याएर उहाँहरूलाई खाना खेल्न मात्रै उहाँहरूले स्यालेरी सबै कुराहरू जागिरी दिएको हुन्छ।
त्यतिखेर त्यस्तो थिएन, ल्याएर स्यालेरी जागिरै दिएको हुन्छ,
अब आफ्नो घरको खाऊ गर भने यहाँ अझै पनि छन् कति खेलाडीहरू होइन, आफ्नै घरबाट खाएर आफ्नै पर्सनली बाबुआमाको पर्सनली डाइट खाएर गर्ने पनि छन्। तर उहाँहरूले पनि सक्नुहुन्छ, नसक्ने होइन, विभागीय पनि सक्छन् उहाँहरूले सक्छन्, तर विभागीयको जतिको फेसिलिटी चाहिँ हुनु पर्यो।
दिनु पर्यो।
जब त्योभन्दा अझै राम्रो भन्नु सङ्घले पनि हेर्नुपर्छ भन्ने कुरामा चाहिँ सङ्घले एकजनाले मात्रै,
अझै त्योभन्दा राम्रो भएर जानुहुन्छ होइन। सङ्घ भनेको त त्यही त हो नि, विशेष के हो भने सङ्घको अवधारणा के हो भनेदेखि उसले व्यवस्थापनहरू गर्ने होइन, अब सबै सरकारले गर्नु सक्दैन होइन, उसले चाहिँ उहरू गर्नुपर्ने।
सङ्घले पनि त
अब सङ्घहरूले मैले के दिएछु भने सरकारकै मुख ताकेर हुँदैन होइन, त्यो भन्ने चाहिँ हुँदैन, सङ्घको काम त्यो हो।
सरकारले मात्रै दिन्छ, सबै सरकारको उस मात्रै भएर त हुँदैन।
लु भाइ, अब लामो बोल्नु अझै पनि फेरि बोलौँला होइन, अब धेरै कुराहरू जानकारी पाइयो, मलाई एकदमै उत्सुक पनि थियो भाइकोमा म अब 4 वर्ष त बसि नै सकेँ, त्यही पनि यसरी लामो गफ होइन ऊ भएको थिएन। अब हामी त्यसले गर्दाखेरि अब फेरि पनि हामी कुराकानी गरौँला। ल भाइ, धन्यवाद।
हस् त, ल बस।
बक्स।